दर्शकवृन्द नमस्कार। देउवा र आर्जु दम्पति आज सिङ्गापुर भागेका छन्। सिङ्गापुर पुगेर मस्तसँग उनी नेपालबाट हिँडेर गएका एयरपोर्टमा शेरबहादुर देउवा दम्पति भने यति बेला सिङ्गापुर पुग्ने बित्तिकै एयरपोर्टमा व्हिल चेयरमा उनलाई गुडाएर लगेको छ। यो दृश्य अहिले भाइरल बनिरहेको छ। यस विषयमा पनि तपाईँमा आज जानकारी प्रस्तुत गर्ने नै छ भने देउवा दम्पतिले शेरबहादुर देउवा र आर्जु राणाले 1 करोडको डिलमा सिङ्गापुर जाने अनुमति मागेर सिङ्गापुर फरार भएको अहिले खुलासा आएको छ। यस विषयमा पनि जानकारी प्रस्तुत हुनेछ भने देशभरिका अन्य घटना खबरबीच पनि जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला देउवा दम्पति हिजो राति करिब 9-10 बजेतर्फतिर नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सिङ्गापुर उडे गए, फरार भए र देउवा दम्पतिले 1 करोड डिलमा चाहिँ 1 करोडको डिल गरेर सिङ्गापुर जाने अनुमति माग्यो भन्ने कुरा चाहिँ अहिले चलिरहेको छ। हिजो देउवा र उनकी श्रीमती आर्जु राणा सिङ्गापुर गएका छन्। यो सरकारले देउवा आर्जुको विदाईमा नेपाल प्रहरीलाई पनि सुरक्षामा खटाएको थियो। यो ठुलो तामझामका साथ विदाई भएको थियो नेपालबाट। सेनाहरू थिए त्यहाँ, प्रहरीहरू थिए, प्रहरी सेनाहरू खटाएर तामझामका साथ विदाई भएको थियो। देउवा आर्जुको घरमा भेटिएका अरबौं रकमहरू, अरबौं पैसाहरू कहाँ गएका छन् तिनीहरू र के भइरहेको छ अनुसन्धान? अनुसन्धान आखिर अरबौं करोडौं अरबौं पैसा भेट्दा पनि देउवा दम्पतिलाई छोडेको छ यो सरकारले, पक्राउ गरेको छैन, पक्राउ गरी अनुसन्धान गरेको छैन। यो कानुन त आखिर रवि लामिछाने मात्र लाग्ने रहेछ। रवि लामिछाने न त घरमा प्रमाण मिलेको छ, प्रमाण बिना नै रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको झुटो मुद्दा खेपेर झुटो मुद्दामा अहिले कारागारमा झुटो मुद्दामा नै बस्नु परेको छ। तर निर्दोष रविलाई फसाउने, तर अपराधी ठग करोडौँ पैसा अरबौँ पैसा घरमा भेट्दा पनि अझैसम्म पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर पक्राउ नगरी सिधै सिङ्गापुर भगाएको छ। त्यसै गरी दर्शकवृन्द, यति बेला करोडौँ अरबौँ खरबौँ घरमा रकम भेटाएर पनि सबै प्रमाण हुँदाहुँदै पनि किन पक्राउ गरेन र पक्राउ गरेर किन अनुसन्धान गरेन भन्ने कुरा चाहिँ अहिले ठुलो प्रश्न उब्जिरहेको छ, जनताहरूले खोजिरहेका छन्। देउवा दम्पतिलाई केही समय अगाडि देउवा, ओली, प्रचण्ड लगायतका शीर्ष ठुला ठुला नेताहरू, सरकारमा बसेका शीर्ष नेताहरू, मन्त्रीहरू, जति बेला यो जेनजी आन्दोलनभन्दा अगाडिका दुई तिहाई सरकारमा बसेका जिम्मेवार नेताहरू र जिम्मेवार नेताहरू, प्रमुख शीर्ष नेताहरूको काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नपाइने छ, पाइने छैन भन्दै गृह मन्त्रालयले एउटा विज्ञप्ति समेत जारी गरेको थियो। त्यो विज्ञप्तिमा भनेको थियो कि सूचना समेत सरकारले निकालेको थियो र सरकारले लाई सोधेर मात्र, यदि अनुमति लिएर मात्र बाहिर जान पाइनेछ भनेर सरकारले पनि भनेको थियो। तर देउवाले पनि आर्जु राणाले पनि दुवैले करोडौँको डिल गरेर सरकारसँग कोसँग गरे, आखिर कोसँग प्रमाण भिसा मागे र करोडौँ अरबौँ खरबौँको करोडौँको रकम डिल गरेर, करोडौँ पैसा डिल गरेर अहिले अनुमति मागेर सहमति भएर सिधै सिङ्गापुर भाग्न थालेका छन्। सिङ्गापुर जाने कुरा अझै मात्र अहिले मात्र आएको होइन। सिङ्गापुर त देउवा दम्पतिलाई जति बेला जेनजीहरूले कुटेर बेड भर्ना भएका थिए अस्पतालको र अस्पतालमा नै उनको पासपोर्ट अस्पताल नै बनाएर पुगाएको भन्ने समाचार पनि केही समय आएको थियो। त्यतिसम्म हुँदाहुँदै पनि देउवा दम्पतिलाई पक्राउ गरेर अनुसन्धान गर्नुको साटो त कहाँ कहाँ हो, करोडौँको अरबौँको डिल गरेर रकम पैसा मागेर डिल भएर सिङ्गापुर भगाउने र सिङ्गापुर फरार भएका छन् देउवा दम्पति। त्यसै गरी दर्शकवृन्द, बालेन शाहले पनि ओली रमेश लेखकलाई पक्राउ गर्न प्रधानमन्त्री र गृहमन्त्रीले दबाब दिइरहेका छन्। अहिले जति चाँडो हुन्छ ओली रमेश लेखक पक्राउ गर्नुहोस् भन्दै बालेन शाहले पनि अहिले दबाब दिइरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल यति बेला कतार भ्रमणमा जाने भएका छन्। अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र अन्तर्गतको इकोनोमिक एन्ड सोसल काउन्सिलले 18 गतेदेखि 20 गते कार्तिकसम्म आयोजना गरेको सामाजिक विकास सम्मेलनका लागि राष्ट्रपति रामचन्द्र पौडेल कतार जाने भएका छन्। सर्वोच्च अदालतमा पनि अब सर्वोच्च अदालतमा आगजनी गर्ने व्यक्तिहरू विरुद्ध मुद्दा हाल्नको लागि, जाहेरी गर्नको लागि प्रहरी प्रशासनमा कार्यालयमा उजुरी दिन जाँदैछन्, जाने भन्ने कुरा चलिरहेको छ। दर्शकवृन्द, यति बेला सरकार तीन भागमा विभाजन भएको छ। केपी ओली, प्रचण्ड र देउबा एक, पुराना भनौदाहरू एक भएका छन् भने अनि नयाँ भनौदाहरूले जुन जुन पार्टी खोलेका थिए, रवि लामिछाने, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य नयाँ भनौदाहरू एक भएका छन् भने अन्य अझ जेनजी भनौदाहरूको अन्य र अहिलेका लिडरहरूको एक भएको छ। सन्दुक रोहित, सुदन गुरुङ, बालिन शाह र बारबारा फाउन्डेसनको कनेक्सनमा युएसए एमबिसीबाट चलेको छ भन्ने कुरा पनि खुलेको छ। मैले बारम्बार भन्ने गरेको छु कि यस विषयमा चाहिँ अनुसन्धान गर्नु पर्यो। छिटोभन्दा छिटो गृह मन्त्रालय पनि एउटा समिति बनाएर, अनुसन्धान टोली बनाएर, आयोग बनाएर यसमा पनि छानबिन गर्नु पर्यो भन्दै मैले समाचार प्रस्तुत पनि गरेको थिएँ। र देउबा दम्पति आर्जु राणाले नेपालबाट त्रिभुवन अन्तर्राष्ट्रिय हिँडेर गएकी र हिँडेर गएका थिए भने त्यहाँ सिङ्गापुर पुग्ने बित्तिकै हुलचेयरमा एयरपोर्टमा बाहिरै गरेको दृश्य अहिले सर्वविदितै भाइरल बनिरहेको छ। केही समय अगाडि देउबा आर्जु राणालाई नेपाल त के हो, काठमाडौँ बाहिर जान मिल्दै मिल्दैन भन्ने सरकारले यति बेला प्रहरी प्रशासन नै तिनीहरूको सुरक्षा गार्ड बनाएर तामझामका साथ विदाई गरेको दृश्यले जनतामाझ यो सरकारले कति लुटतन्त्र र कति झुटो आश्वासन देखाइरहेको छ भन्ने कुरा स्पष्ट देखिन्छ। यति बेला करोडौँको आर्जु राणाले देउबाले करोडौँ पैसा दिएर डिलमा सिङ्गापुर फरार भएका छन्। अब सिङ्गापुरबाट पनि अझै यति गति आउँछु उति गति आउँछु भन्ने लायक छैन, किनभने कार्यवाहक सभापतिको रूपमा चाहिँ उपसभापतिलाई राखिसकेको छ काङ्ग्रेसले। अब सभापति, मेन सभापति देउबा भए पनि अझै पनि कार्यवाहक सभापति उपसभापतिले जिम्मेवार दिएर आफू केही दिनका लागि, केही समयका लागि बिदा हुन्छु भनेर देउबाले भने तापनि अझै पनि सत्ता, पावर, कुर्ची सबै कब्जा अझै काङ्ग्रेस, एमाले र माओवादीले गरेको छ। यिनीहरूलाई कसैले पनि पक्राउ गर्न सक्दैनन्। यदि पक्राउ गरिहाले भने पनि यिनीहरूको आफ्नै राज खुल्छ भन्ने कुरा निश्चित छ। यता जसले प्रधानमन्त्री हुनु त्यो भएन, हर्क साम्पाङ प्रधानमन्त्री हुन थालेका थिए, उहाँ हुनु भएन। बालेन शाहलाई प्रधानमन्त्री हौ भनेका थिए, उहाँहरू भएनन्। किनभने छोटो समयको लागि छोटो दाग, एउटा छोटो समयको लागि ठुलो दाग लाग्यो भने कहिल्यै मेट्न अलिक गाह्रो हुन्छ, मेटिन सकिँदैन भन्दै नभएका हुन सक्छन्। यति बेला सिङ्गापुर भागेर दुवै दम्पति सिङ्गापुरमा अब के गर्छन् के हुँदैन, थप उपचारको लागि सिङ्गापुर जाँदैछु भनेर पनि भनेका छन् स्रोत माध्यमबाट। भनेपछि कुन माध्यमबाट, कुन अनुमति र यति धेरै करोडौँ अरबौँ पैसा घरमा हुँदाहुँदै पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर अनुसन्धान गर्नुपर्ने ठाउँमा फेरि पनि सम्झौता र करोडौँको डिल गरेर बाहिर पठाउनु देवा आर्जुलाई भन्ने कुरा निश्चित बुझ्न सकिन्छ। र आजको अपडेटबाट यति नै। हामी थप अपडेट लिएर आज उपस्थित हुनेछौँ साँझ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।